लोकसेवा आयोगद्वारा सञ्चालित हुने कृषि विकास बैंक लिमिटेडको लिखित परीक्षाको तयारी गरिरहनुभएको साथीहरूको लागि स्वागत गर्न चाहन्छु। साथीहरूलाई कृषि विकास बैंकको छोटा 5 नम्बरको प्रश्नको उत्तर प्रश्न र पुराना प्रश्न र त्यो प्रश्नको उत्तर लिएर आज म आएको छु। साथीहरू, आशा छ तपाईहरुलाई यो भिडियो परीक्षाको तयारीको लागि सहयोगी साबित हुनेछ। आउनुस् सुरु गरौँ आजको भिडियो। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि साथीहरूले हाम्रो च्यानल लर्नरलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरू माझमा यो च्यानललाई सेयर गर्न र भिडियो सेयर गर्न नबिर्सिनु होला, किनकि तपाईहरूले यस च्यानलमा लोकसेवाद्वारा सञ्चालित विभिन्न संस्थानहरूको परीक्षा तथा बैंकहरूको परीक्षा तयारीहरूका विषयमा राखिएका भिडियोहरू हेर्न र सुन्न सक्नुहुनेछ, जसले चाहिँ तपाईहरूलाई एउटा रोजगार बनाउन र परीक्षामा चाहिँ कसरी सफल हुने भन्ने कुराको जानकारी गराउन र सहयोग परीक्षामा सफल बनाउन चाहिँ यसले सहयोग गर्नेछ। साथीहरू, आउनुहोस् ढिलो नगरी आजको भिडियो सुरु गरौँ। आजको यस भिडियोमा कृषि विकास बैंक लिमिटेडले 71 साल चैत 7 गते लिएको पुरानो प्रश्नको उत्तरहरू लिएर आएको छु, जुन छोटा प्रश्नहरू सब्जेक्टिभ प्रश्नको उत्तर रहेका छन्। भिडियोलाई मैले छोटो बनाउनको लागि चारवटा प्रश्न आजको भिडियोमा समावेश गरेको छु र अरू प्रश्न चाहिँ नेक्स्ट भिडियोमा समावेश गर्नेछु। साथीहरूले यो च्यानलमा रहेर भिडियो हेर्नुहोला भन्ने आशा राख्दछु। पहिलो प्रश्न रहेको छ, क्लियरिङ हाउस भनेको के हो, यो किन गरिन्छ भनेर राखिएको छ, सोधिएको थियो पहिलो प्रश्न। यसको उत्तर चाहिँ हामीले यसरी लेख्न सक्दछौँ साथीहरू। विभिन्न प्रकारका बैंक तथा वित्तीय संस्थाहरूको बीचमा हुने र भएका कारोबारलाई उपयुक्त ढङ्गले समाधान गर्नको लागि समाशोधन गृहको व्यवस्था गरिएको पाइन्छ। यस प्रणालीले बैंकहरूबीच मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दछ। बैंकले आफ्ना ग्राहकहरूको सुविधाको लागि ग्राहकहरूबाट पेश हुन आएका अन्य बैंक तथा वित्तीय संस्थाहरूका चेक ड्राफ्ट स्वीकार गरी सम्बन्धित बैंक वा वित्तीय संस्थाबाट क्लियरिङ मार्फत रकम प्राप्त गरी ग्राहकको खातामा जम्मा गरिदिने व्यवस्था नै क्लियरिङ हाउसको प्रमुख कार्य हो र क्लियरिङ हाउस नै यही हो। समाशोधनको कार्य देशको केन्द्रीय बैंक मार्फत हुने हुँदा नेपालमा एनआरबीको अगुवाईमा क्लियरिङ हाउस सम्बन्धी कार्य हुँदै आएको छ। समाशोधन कार्यलाई समयअनुसार विकसित गर्दै लैजाने क्रममा हाल इसिसीको माध्यमबाट छिटो छरितो रूपमा यो काम सम्पन्न भइरहेको छ। हामीले यहाँ प्रश्नको उत्तर लेख्दाखेरि बुलेट्समा लेखेका छौँ साथीहरू। तपाईहरूले पनि परीक्षामा बुलेट्समा चाहिँ प्रश्नको उत्तर प्याराग्राफमा नभएर बुलेट्समा लेख्नुभयो भने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ मार्क्स बढी आउने गर्दछ। त्यसैले तपाईहरूलाई मैले राखेको उत्तरहरू चाहिँ प्राय बुलेट्समा नै राखेको हुन्छु, जुनको चाहिँ प्याराग्राफमै लेख्नुपर्ने हुन्छ, ती बाहेक चाहिँ सबै बुलेट्समा चाहिँ लेखेको छु मैले। तपाईहरूले नै त्यसलाई नै अनुसरण गर्नुभयो हुन्छ साथीहरू। अब दोस्रो प्रश्न हेर्नुभन्दा अगाडि क्लियरिङ हाउस को काम गरिनुका कारण क्लियरिङ हाउस किन सञ्चालन गरिन्छ भन्ने यहाँ कारणहरू चाहिँ मैले राखेको छु, 8वटा पोइन्ट राखेको छु। तपाईहरूले परीक्षामा समय पुग्यो भने 8वटा लेख्नुहोला, समय कम भयो भने तपाईहरूले 5वटासम्म चाहिँ लेख्नुपर्ने हुन्छ, किनभने 5 मार्क्सकोमा जोइन्ट क्वेसन आएको छ भने 2.5 2.5 गरेर आउने गर्दछ। त्यसैले पोइन्ट चाहिँ 5वटा जति लेख्नुभयो हुन्छ। म चाहिँ यहाँ अहिले 8वटा तपाईँहरूलाई पोइन्ट राख्दैछु। पहिलो छ, विभिन्न प्रकारको बैंक तथा वित्तीय संस्थाहरू बीच हुने र भएका कारोबारलाई उपयुक्त ढङ्गले मिलान गर्नको लागि क्लियरिङ हाउस सञ्चालन गरिन्छ। अर्को छ, सुरक्षित तरिकाले रकमको क्लियरिङ गराउन, त्यसै गरी जोखिम कम गर्न। अर्को छ चौथोमा, देशको समग्र ब्याङ्किङ प्रणाली सुदृढ र समृद्ध बनाउन। पाँचौँमा रहेको छ श्रम र समयको बचत गर्न। छैटौँमा ब्याङ्कलाई नाफाको अवसर प्रदान गर्न। सातौँमा छ छिटो छरितो रूपमा बिना झन्झट बिलहरूको क्लियरिङ गर्न र अन्तिम पोइन्ट रहेको छ रुपियाँ पैसाको भौतिक ओसार पसारबाट हुने जोखिमबाट बचाउनको लागि चाहिँ क्लियरिङ हाउस सञ्चालन गर्ने गरिन्छ। हाल नेपाल राष्ट्र ब्याङ्कले नर्मल र एक्सप्रेस इसिसी सेसन राखेर चेकहरू क्लियरिङ गराइरहेको छ।
जसले गर्दा चाहिँ चेक चाहिँ छिटो छरितो रूपमा अन्य ब्याङ्कको चेक आफ्नो खाता भएको ब्याङ्कमा डिपोजिट हुन्छ र एकाउन्टबाट चाहिँ पैसा आफूलाई चाहिएको अवस्थामै तुरुन्त निकाल्नलाई चाहिँ सहज भएको छ साथीहरू। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, नो your customer KYC को व्यवस्थाले केन्द्रीय ब्याङ्कको उद्देश्यमा पुग्ने योगदानको छोटकरीमा चर्चा गर्नुहोस् भनेर सोधिएको थियो। नो your customer KYC लाई चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले एकदम प्राथमिकतामा राखेको छ, जसले गर्दा चाहिँ यो क्वेसन परीक्षाको लागि एकदम सम्भावित क्वेसन हो। तपाईहरुले केवाइसीसँग रिलेटेड भएर रहेका क्वेसनहरूलाई चाहिँ बढी इम्पोर्टेन्टको रूपमा लिनुहोला, त्यसलाई चाहिँ अलि महत्त्वको साथ तयारी गर्नुहोला भन्न चाहन्छु। जसको उत्तर रहेको छ, सामान्य अर्थमा बैंकिङ व्यवसायमा ग्राहक पहिचान भन्नाले बैंकिङ कारोबार गर्ने संस्थागत एवं व्यक्तिगत ग्राहकको पहिचान गर्नु र तिनीहरूको कारोबार एवं व्यवहारलाई नजिकबाट पहिचान गर्ने कार्यलाई बुझिन्छ। केवाइसीको व्यवस्थाले केन्द्रीय ब्याङ्कको उद्देश्यमा पुग्ने योगदानलाई निम्नानुसार प्रस्ट्याउन सकिन्छ। पहिलो रहेको छ, ग्राहक पहिचानले आफ्नो वित्तीय योजना बनाई फाइदा पुग्ने तथा आपराधिक क्रियाकलाप न्यूनीकरणमा सरकारलाई तथा केन्द्रीय ब्याङ्कलाई सहयोग पुर्याउन सकिन्छ। केन्द्रीय ब्याङ्कले वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने उद्देश्य लिएको छ। त्यसैगरी तेस्रो रहेको छ, केन्द्रीय ब्याङ्कको उद्देश्य अनुरूप बैंकिङ तथा वित्तीय प्रणालीमा विश्वसनीयता कायम राख्न यसमा संलग्न ग्राहकलाई नजिकबाट निहालेर उनीहरूको कारोबारलाई पारदर्शिता बनाउने कार्य केवाइसीले गर्दछ। त्यसैगरी अर्को पोइन्ट रहेको छ, अन्तिम पोइन्ट, केवाइसीको माध्यमबाट सम्पूर्ण वित्तीय प्रणालीलाई स्वस्थ र सबल बनाउन टेवा पुग्ने हुनाले केन्द्रीय ब्याङ्कको उद्देश्य प्राप्त गर्न सहज हुने गर्दछ। तपाईहरूले अब पोइन्टलाई टाइम पुग्छ, समय छ भनेदेखि 5 नम्बरको प्रश्नमा जुन अहिले मैले राखेको अनुसार पोइन्ट राख्नुभयो भने चाहिँ म्याक्सिमम 6 देखि 7 वटा राख्नुहोला र योभन्दा छोटा खालको पोइन्ट बनाउनु भएको छ भने चाहिँ 10 वटा पोइन्ट राख्नुहोला। 5 नम्बरको क्वेसनमा पोइन्ट मात्र राख्नुपर्ने रहेछ भनेदेखि यो डिलिङ स्टाइलको पोइन्ट राख्नुहुन्छ भने चाहिँ मिनिमम 5 वटा म्याक्सिमम 7 वटासम्म राख्न सक्नुहुनेछ साथीहरूले, नत्र नर्मली 5 वटा पोइन्ट राख्नुभयो भने तपाईहरूको परीक्षाको मार्क्स राम्रो नै आउँछ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कलाई किन केन्द्रीय बैंक भनिएको हो लेख्नुहोस् भनेर सोधिएको छ। नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ हामीले केन्द्रीय बैंक भनेर भन्दछौँ र त्यो केन्द्रीय बैंक भन्नुको कारण चाहिँ के हो भनेर प्रश्न सोधिएको थियो। जुन प्रश्न चाहिँ हेर्दाखेरि सरल छ र लेख्नलाई अलि अप्ठ्यारो खालको प्रश्न रहेको छ यो। यसको उत्तर चाहिँ हामीले यसरी तयार पारेका छौँ। देशको मौद्रिक प्रणालीको नियन्त्रण गर्ने तथा सम्पूर्ण अन्य ब्याङ्कहरूको व्यवस्थापन गर्ने उद्देश्यले स्थापित सरकारी ब्याङ्कलाई केन्द्रीय बैंक भनिन्छ। त्यही भएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ केन्द्रीय बैंक भनिएको हो भन्न खोजेको हो। यी बाहेक नेपाल राष्ट्र ब्याङ्कलाई केन्द्रीय बैंक भन्नुका कारणहरू चाहिँ यस प्रकार प्रस्ट्याउन सकिन्छ भनेर मैले यहाँ कारणहरू लेखेको छु। पहिलो छ, नेपाल राष्ट्र ब्याङ्कले सर्वसाधारणको निक्षेप सङ्कलन गर्न पाउँदैन, त्यही भएर चाहिँ केन्द्रीय बैंक भनिएको हो। दोस्रो रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति हुने भन्ने कुरा चाहिँ नेपाल राष्ट्र बैंक स्थापना गर्ने ऐनमा नै उल्लेख गरिएको हुन्छ। तेस्रो पोइन्ट छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई मात्र कर्जा प्रवाह गर्दछ भने बैंक तथा वित्तीय संस्थाहरूलाई नियन्त्रण गर्दछ। त्यसैगरी अर्को पोइन्ट छ, केन्द्रीय बैंक हुनाले नै नेपाल राष्ट्र ब्याङ्कको वर्ग विभाजन हुँदैन। अर्को छ, देशलाई आवश्यक पर्ने नोट निष्कासन नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ विकासका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई वित्तीय कारोबार गर्ने इजाजत प्रदान गर्ने तथा नियमन र सुपरिवेक्षण गर्दछ। त्यसैगरी अन्तिम पोइन्ट रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति निर्माण तथा कार्यान्वयन गर्दछ। त्यही भएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ केन्द्रीय बैंक भनिएको हो। माथिका विभिन्न कार्यहरूलाई व्यवस्थित ढङ्गबाट गर्ने र ब्याङ्किङ सुशासन कायम गर्ने भएकोले नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ केन्द्रीय बैंक भनेको हो भनेर हामीले कन्क्लुजन यसमा प्रश्नको कन्क्लुजन लेखेको छौँ र यो प्रश्नको उत्तर चाहिँ यहीँ समाप्त गरेका छौँ साथीहरू। त्यसैगरी चौथो प्रश्न रहेको छ आजको भिडियोको अन्तिम प्रश्न, कृषि विकास बैंकको सेयर पुँजी तथा स्वामित्वको बारेमा जानकारी दिनुहोस् भनेर सोधिएको थियो। चौथो प्रश्न, जसको उत्तर चाहिँ हामीले यसरी तयार पारेका छौँ। कृषि विकास बैंक हाल नेपालमा रहेका अन्य बैंकहरूको तुलनामा पुँजी संरचनाको हिसाबमा सबैभन्दा ठुलो बैंकको रूपमा स्थापित हुन पुगेको छ।
कृषि विकास बैंक लिमिटेडको प्रबन्धपत्र र विनयावली बमोजिम बैंकको सेयर पुँजी तथा स्वामित्वको विवरणलाई चाहिँ यस प्रकार देखाउन सकिन्छ, यस प्रकार चाहिँ लेख्न सकिन्छ भनेर यहाँनिर वर्गीकरण गरिएको छ। अधिकृत पुँजी, कुल अधिकृत पुँजी 13 अर्ब रहेको छ, जसमध्ये साधारण सेयर पुँजी 4 अर्ब रहेको छ भने नन रिडिमेबल प्रिफरेन्स सेयर चाहिँ 6 अर्ब 70 करोड रहेको छ। रिडिमेबल प्रिफरेन्स सेयर 2 अर्ब 30 करोड रहेको छ। त्यसैगरी कुल जारी पुँजी 9 अर्ब 86 करोड 8 लाख रहेको छ, जसमध्ये साधारण सेयर पुँजी 3 अर्ब 42 करोड 40 लाख छ भने नन रिडिमेबल प्रिफरेन्स सेयर चाहिँ 6 अर्ब 43 करोड 68 लाख रहेको छ साथीहरू। त्यसैगरी चुक्ता पुँजी 9 अर्ब 86 करोड 8 लाखमा साधारण सेयर पुँजी 3 अर्ब 42 करोड 40 लाख छ भने नन रिडिमेबल प्रिफरेन्स सेयर चाहिँ 6 अर्ब 43 करोड 68 लाख रहेको छ। ब्याङ्कको पुँजी संरचना चाहिँ यस्तो छ भनेदेखि सेयर चाहिँ दुईवटा समूहले लिएका छन्, जसमा चाहिँ नेपाल सरकार र सर्वसाधारण रहेको छ। सुरुमा चाहिँ सरकारको पूर्ण स्वामित्वमा रहेको थियो भने अहिले आएर चाहिँ 51% सरकारी स्वामित्व र 49% चाहिँ सर्वसाधारणहरूको स्वामित्व यसमा रहेको छ, जस अन्तर्गत समूह कमा संस्थापक नेपाल सरकार रहेको छ, जसको जारी सेयर पुँजी चाहिँ 1 अर्ब 74 करोड 62 लाख 40 हजार छ, जुन 51% हुन आउँछ। त्यसैगरी समूह ख चाहिँ सर्वसाधारण सेयरधनीहरू रहेका छन्, जसको चाहिँ सेयर पुँजी जारी सेयर पुँजी 1 अर्ब 67 करोड 77 लाख 60 हजार रहेको छ, जुन चाहिँ 49% हुन आउँदछ। माथि उल्लेखित आधारमा कृषि विकास बैंकको पुँजी संरचना निर्माण भएको छ भने यसमा नेपाल सरकार र सर्वसाधारणको स्वामित्व रहिआएको छ भनेर हामीले यहाँ प्रश्नको कन्क्लुजन दिएको छ। नर्मल्ली यदि तपाईहरूले समय पुर्याउन सक्नुहुन्छ भने सबै प्रश्नमा चाहिँ दुई लाइन भए पनि कन्क्लुजन लेख्नुहोला, किनभने लोकसेवाले लिने परीक्षाहरूमा चाहिँ कन्क्लुजनलाई चाहिँ एकदम इम्पोर्टेन्टको साथ हेर्ने गरिन्छ साथीहरू। त्यही भएर तपाईँले आफ्नो परीक्षालाई चाहिँ उत्कृष्ट बनाउन चाहनुहुन्छ भने चाहिँ कन्क्लुजनलाई चाहिँ नबिर्सनु होला भन्न चाहन्छु म। हामीले यो भिडियोको नेक्स्ट पार्ट पनि बनाउँदैछु, यसमा मैले त्यही भएर चारवटा मात्र प्रश्न समावेश गरेँ, अरू प्रश्नहरू नेक्स्ट भिडियोमा आउने नै छ। र तपाईहरूको लागि यो जुन टेक्स्ट रहेको छ यसको पिडिएफको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरूले त्यहाँ गएर चाहिँ लिङ्कबाट पिडिएफ डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ यदि तपाईहरूले भिडियोबाट चाहिँ नोट बनाउन गाह्रो भयो भनेदेखि। यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो, मन पर्यो भनेदेखि लाइक र सेयर गर्न नबिर्सिनु होला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि हस्त नमस्कार।